आजको राशिफल। आज 2082 साल चैत महिनाको 21 गते शनिबार रहेको छ। तदनुसार 2026 अप्रिलको 4 तारिक मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश तपाईँ कुन ठाउँमा हुनुहुन्छ, सबै कुराको जानकारी र पञ्चाङ्ग बारबेला सबै जानकारी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। धैर्य धारण गरेर यहाँले सुन्नुहोला। अरू केही नसके भने पञ्चाङ्ग मात्रै दैनिक सुन्ने बानी गर्नुभयो भने यहाँहरूको दिन एकदमै सकारात्मक रहने भएका कारणले गर्दाखेरि हामीले पञ्चाङ्ग, बारबेला, राशिफल सबै जानकारी दिँदै आएका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, फलो गर्नुहोला भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। आज चैत महिनाको 21 गते रहेको छ। आज शनिबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शनिदेव। तपाईँले विशेष कामहरू गर्दै हुनुहुन्छ भने ओम सम शनैश्चराय नमः यो मन्त्र जपेर कामहरूको सुरुवात थालनी गर्न सक्नुहुन्छ। आज बिहान सूर्योदय 5:53 हुनुहुनेछ भने बेलुका 6:22 भगवान सूर्य अस्ताउनुहुनेछ। दिनमान रहेको छ 12 घण्टा 29 मिनटको, रात्रिमान रहेको छ 11 घण्टा 30 मिनटको। रौद्र नाम गरेको संवत्सर उत्तरायण वसन्त ऋतु चैत्र महिना चलिरहेको छ भने सौरमान अनुसार चान्द्रमान अनुसार वैशाख कृष्ण पक्षको आज द्वितीय तिथि रहेको छ। द्वितीय तिथि रहनेछ 7 घडी 42 पला यानि कि 8:58 मिनटसम्म शनिबार रहेको छ। नक्षत्र स्वाति नक्षत्र, योग अन्तर्गत हर्षण नाम गरेको योग रहेको छ। गर नाम गरेको करण रहेको छ। त्यसै गरेर सूर्य मीन राशिमा, देवगुरु मिथुन राशिमा, चन्द्रमा तुला राशिमा आज गोचर गरिरहनु भएको छ। अब सामान्यतया तुला राशिमा गोचर गर्नुभएको चन्द्रमाको आधारमा तपाईँको राशिका लागि आज के कस्तो रहनेछ आउनुहोस् हामी चर्चा परिचर्चा गर्नेछौँ र तत्पश्चात आजको बार बेला कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ त्यसको बारेमा पनि मैले जानकारी दिनेछु। सबैभन्दा पहिलो मेष राशि। आज सामान्यतया तपाईँको मेष राशि हो भने आज सामान्य सम्झौताहरू गर्नुभएको छ, पार्टनरसिप व्यवसायहरूमा संलग्न हुनुहुन्छ भनेदेखि आजको दिन पनि यहाँहरूका लागि राम्रो रहन सक्छ। सामान्यतया सार्वजनिक क्षेत्रमा समाज सेवा या चाहिँ अन्य अरूको काम गर्नेहरूका लागि पनि आजको दिन एकदमै राम्रो, एकदमै सकारात्मक रहेको छ। समग्र आर्थिक दृष्टिकोणले हेर्ने भने आजको दिन एकदमै राम्रो रहन सक्छ। शुभ अङ्क 8, शुभ रङ रहेको छ रातो रङ। माता गौरीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत 91% रहेको छ। कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो भने आज कार्यक्षेत्रमा केही ढिलासुस्ती हुन सक्छ, तर साथ सहयोग तपाईँलाई मिल्न सक्छ। विदेशमा हुनुहुन्छ भने आजको दिन एकदमै सकारात्मक रहन सक्छ। दिनचर्या एकदमै राम्रो, हर्ष उल्लासको साथमा आजको दिन समग्र व्यतीत हुन सक्छ। पूर्वार्धको समय भन्दा उत्तरार्धको समय आजको दिन तपाईँको लागि राम्रो हुन सक्ने स्थितिहरू बनेको छ। शुभ अङ्क 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। माता सरस्वतीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 82%। कुरा गरौँ मिथुन राशि। तपाईँको मिथुन राशि हो भने आज सृजनात्मक क्षेत्रमा रहनेहरूका लागि राम्रो रहन सक्छ। प्रेम सम्बन्ध पनि राम्रो रहन सक्छ। विशेष गरेर पठन पाठनको क्षेत्रमा, अध्ययन अध्यापनको क्षेत्रमा रहनेहरूका लागि आजको दिन एकदमै राम्रो। सृजनात्मक क्षेत्रमा रहनेहरूका लागि पनि आजको दिन एकदमै राम्रो रहेको छ। शुभ अङ्क आजको लागि रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। सरस्वती मातालाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 63%। कर्कट राशि। तपाईँको कर्कट राशि हो भने आज माताजीको साथबाट अगाडि बढ्नुहोला। पेटसँग सम्बन्धित समस्याहरू छ भने अलिकति विचार पुर्याउनुहोला। बोल्दाखेरि अलिकति विचार पुर्याउनुहोला। आफन्तजनको साथ सहयोग तपाईँले पाउन सक्नुहुनेछ। ऋण लिने दिने काम आज नगर्नुहोला। आजको दिनको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। माता सरस्वतीलाई नै स्मरण गर्नुहोला। भाग्य प्रतिशत आज रहनेछ 83%। कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भने मान सम्मानमा वृद्धि हुनेछ। भाइ दाजुभाइको साथ र सहयोग तपाईँलाई राम्रो मिल्नेछ। तपाईँले विचार गर्नुभएको कुराहरू तपाईँले आज सम्पन्न गर्न सक्नुहुनेछ। सक्रियताको साथमा अगाडि बढ्न सक्नुहुनेछ। मान सम्मान मिल्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। सरस्वती मातालाई नै स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 82%। कुरा गरौँ कन्या राशि। तपाईँको कन्या राशि हो भने आज खानपिनमा, बोलीमा अलिकति सतर्कता अपनाउनुहोला। पैतृक सम्पत्तिमा विवादहरू हुन सक्ने सम्भावनाहरू रहन सक्छ। कोर्टमा या चाहिँ मुद्दा मामिलामा तपाईँ हुनुहुन्छ भने अलिकति सतर्कता अपनाउनु पर्यो। आज स्थिर हुनु पर्यो। बोलीलाई संयमता अपनाएर अगाडि बढ्नु पर्यो। आजको दिनको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। कुबेरलाई स्मरण गर्नुहोला। दिन राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 87%। तुला राशि। तपाईँको तुला राशि हो भने आजको दिन निर्णय क्षमतामा वृद्धि हुन्छ। आत्मसम्मान मिल्नेछ। सामाजिक क्षेत्रमा सक्रियता बढ्न सक्छ। आज अरूबाट सकारात्मक प्रतिक्रियाहरू तपाईँले पाउन सक्नुहुनेछ। व्यक्तित्व आकर्षण बढ्नेछ।
सम्बन्धहरू सुमधुर हुनेछन्। मन प्रसन्न रहने आज तपाईँको दिन रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान नारायणलाई नै स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 94%। एकदमै राम्रो दिन रहेको छ आज। कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशिका लागि आज खर्च नियन्त्रण गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। एकान्तमा बसेर योजनाहरू बनाउन तपाईँले सक्नुहुनेछ। ध्यान साधनाबाट तपाईँलाई विशेष लाभहरू लिन सक्ने र मिल्ने दिनका रूपमा रहेको छ। भावनात्मक संवेदनशीलता बन्न सक्छ। धैर्यताको आज आवश्यकता देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण उत्तर दिशा। भगवान शिवजीलाई स्मरण गरेर ओम नमः शिवाय मन्त्र जप्नुहोला, राम्रो हुनेछ। कुरा गरौँ धनुराशि। धनुराशि उनीहरूका लागि आज लक्ष्य प्राप्तिका लागि तपाईँले सङ्घर्ष गर्नुपर्ने छैन। सहजै लक्ष्य प्राप्ति हुनेछ। उत्साहमा वृद्धि हुनेछ। राम्रा समाचार तपाईँले सुन्न पाउनुहुनेछ। साथ सहयोग तपाईँलाई सबैको मिल्नेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। 91% तपाईँको आज भाग्य प्रतिशत रहेको छ। मकर राशि। मकर राशि हो भने आफूभन्दा ठुलाको साथ तपाईँले पाउन सक्नुहुनेछ। जिम्मेवारीहरू बन्न सक्छ। कार्यक्षमतामा पनि अलिकति वृद्धि हुन सक्छ। विशेष गरेर उन्नति प्रगतिका मार्गहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आज दिन प्रसन्नताको साथमा नै व्यतीत हुनेछ। शुभ अङ्क आजको लागि 4, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 91%। कुरा गरौँ कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने दर्शनसँग सम्बन्धित, अध्यात्मसँग सम्बन्धित कार्यहरूमा संलग्न हुनेहरूका लागि आजको दिन एकदमै राम्रो। धार्मिक क्षेत्रमा रहनेहरूका लागि आत्मिक उन्नति गर्न सक्ने, आत्मसन्तुष्टि प्राप्त गर्ने आजको दिन रहेको छ। विदेशमा हुनुहुन्छ भने पनि तपाईँहरूले गर्न आँट्नुभएको काममा साथ सहयोग सबैको मिल्नेछ, तर ऋण लिइदिने काम चाहिँ आज सकेसम्म नगर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ दक्षिण, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान रामचन्द्रलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशत रहनेछ 91%। कुरा गरौँ मीन राशिको। अब तपाईँ मीन राशि हेर्ने गर्नुभएको छ भने अचानक केही स्थानहरू परिवर्तन हुन सक्ने, अनुभवले तपाईँले निर्णयहरू लिनुपर्ने दिनका रूपमा आज रहेको छ। धैर्य, चुनौती तपाईँलाई दुवै सामने गर्नुपर्ने हुनसक्छ। धैर्यताको साथमा अगाडि बढ्नुहोला। आज गहिरो ज्ञान, गहिरो आत्मसम्मान तपाईँले पाउन सक्नुहुनेछ। गहिरो ज्ञान तपाईँले लिन सक्नुहुनेछ र अध्यात्ममा हुनेहरूका लागि एकदमै राम्रो रहन सक्छ। आर्थिक निर्णयहरू लिँदै हुनुहुन्छ भने सोचेर मात्रै निर्णयहरू लिनुहोला। सेयर बजारको क्षेत्रमा लगानीहरू तपाईँले आज नगर्नुहोला र विशेष आजको दिनलाई सकारात्मक गराउनको लागि आज कुनै पनि क्षेत्रमा लगानीहरू तपाईँले नगर्नुहोला। आर्थिक, सामाजिक, राजनीतिक कुनै पनि क्षेत्रमा विशेष लगानीहरू गर्ने भन्ने विचारमा हुनुहुन्छ भने आजको दिन नगर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आज पनि तपाईँले काल भैरवलाई नै स्मरण गर्नुहोला। ओम भैरवाय नमः यही मन्त्र जप्नुहोला, दिन राम्रो सकारात्मक हुनेछ। बिहानको अब हामी बार बेलाको कुरा गर्नेछौँ। आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ भनेदेखि समयहरू बुकिङ गराएर हजुरहरूले हेराउन सक्नुभयो। 50% डिस्काउन्टका साथमा हजुरहरूले हेराउन सक्नुहुनेछ। बिहान 5:55 7:28 समय चर समय, 7:28 9:01 समय लाभ समय, 9:01 10:34 समय अमृत समय, 10:34 दिउँसो 12:07 काल समय, दिउँसो 12:07 1:40 शुभ र दिउँसोको 1:40 3:13 रोग समय, दिउँसो 3:13 4:46 उद्वेग समय, 4:46 7:48 चर समय र 7 बजेर बेलुका 7:48 9:14 रोग समय, 9:14 10:40 काल समय, 10:40 12:06 लाभ समय, रातिको 12:06 राति 1:32 उद्वेग समय, रातिको 1:32 2:58 शुभ समय र राति 2:58 बिहानको 4:24 अमृत समय र 4:24 5:50 समय चर समय चल्नेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गरेका छौँ। यहाँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूले दैनिक हेर्ने गर्नुभएको छैन भने पनि हामीसँग जोडिनुहोला। दैनिक राशिफल, पञ्चाङ्ग सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गर्ने प्रयास गर्दै आएका छौँ। हजुरहरूले अरू केही नसके पनि कमसेकम पञ्चाङ्ग खण्ड मात्रै श्रवण गर्ने बानी पार्नुभयो, पञ्चाङ्ग खण्ड मात्रै श्रवण गर्नुभयो भने पनि विशेष हजुरहरूलाई लाभ मिल्नेछ भन्दै यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देशबाट विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन एकदमै ऊर्जावान बनोस्। भगवान भूतभावन पशुपतिनाथको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। भगवानसँग यही प्रार्थना, यही कामना गर्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबीच म उपस्थित हुने बाचाको साथमा आजको लागि भने मलाई बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन एकदमै ऊर्जावान बनोस्, एकदमै सकारात्मक बनोस्। सोच्नुभएको आँट्नुभएको कार्यहरू एकदमै परिपूर्ण हुन्। भगवानसँग यही प्रार्थना, यही कामना गर्दै म पनि बिदा माग्दछु। जय होस्। ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु।